ल हामी चाहिँ आज हाम्रो फ्यामिली ग्यादरिङमा जाँदैछौँ है गाइजहरू। यस्तो छ हाम्रो चाहिँ।
अहिले चाहिँ हामी घरबाट निस्केर माथि सडकमा आइसक्यौँ। यो चाहिँ धरान 18को गेट हो। त्यस पछाडि हामी सरर अगाडि सरर बढ्नेछौँ। अलिक अगाडि गएपछि हामी बुद्ध चोक भन्ने ठाउँमा पुग्छौँ। त्यो बुद्ध चोक चाहिँ वाबुको प्रतिमा राखिएको छ र त्यो बुद्ध चोक भएर हामी सरर अझ अगाडि बढ्नेछौँ, जहाँ कि हामी बुद्ध चोक आइपुग्नु लागिरहेको छौँ। र आज हाम्रो फ्यामिली परिवार चाहिँ होपील्यान्ड रिसोर्ट बोराबाँध भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ बुद्धको प्रतिमा, यसलाई र बुद्ध चोक भन्ने चलन छ। र यो बुद्ध चोकबाट हामी अलिक साइड लागेर फेरि अगाडि सरर बढ्दैछौँ। यहाँ धरानकै सबैभन्दा पुरानो र उत्कृष्ट चोक भन्छ रत्न चोक। यो रत्न चोक पुगिसकेपछि फेरि हामी त्योभन्दा अगाडि सरर बढ्नेछौँ, अगाडि बढ्नेछौँ। यो रत्न चोक हो। यो रत्न चोक चाहिँ धरानकै सबैभन्दा पुरानो, प्रतिष्ठित र चिनिएको चोक हो। यहाँबाट हामी फेरि साइडको बाटो लागेर हामी सरर अगाडि बढ्नेछौँ। अगाडि हामी जाँदै गर्दाखेरि हामी यहाँबाट सरर चाहिँ अहिले बोराबाँध भन्ने ठाउँमा पुग्यौँ। जो यो पर देखिएको होपील्यान्ड होटेलको बोर्ड हो। यहाँबाट हामी देब्रो साइडतिर छिर्नेछौँ भने त्यहाँबाट अगाडिपट्टि देखिएको रमणीय दृश्य चाहिँ भएको होपील्यान्ड होटल हो। यो एकदमै उत्कृष्ट र रमाइलो छ। हामी त्यहाँ पुगेपछि विभिन्न खानेकुराहरूको स्वाद लिएर हामी त्यहाँ रमाइलो गर्नेछौँ र हामीले गाडी पार्किङ गर्न लाग्यौँ। र अहिले हामी चाहिँ गाडीबाट बाहिर निस्किसकेपछि होपील्यान्ड होटेलको रिसोर्टमा पुग्यौँ। त्यहाँ निलो आकाशले सजिएको यो रिसोर्टमा हामी पुग्यौँ। त्यहाँ I love होपील्यान्ड भनेर लेखेको रहेछ। यहाँ विभिन्न खालको व्यवस्थापन गरिएको छ। हाम्रो टिम कतै त्यता छन् भने म यो होपील्यान्डको बोर्ड देखाइरहेको छु। परबाट निलो आकाशले भरिपूर्ण देखिएको होपील्यान्ड यो बराह क्षेत्र नगरपालिकाको बोराबाँध भन्ने ठाउँमा पर्दछ। यहाँ विभिन्न टेन्टहरूको व्यवस्थापन छन्। त्यहाँ पनि गएर हामी राति बास बस्न सक्छौँ र त्यहाँ गएर हामी सरर घुम्ने, रमाइलो गर्ने र खाना खाने, स्वादिष्ट खाना खाएर बस्ने र भोलिपल्ट फिर्ने योजना पनि गर्न सक्नेछौँ। म त्यहाँबाट अलिकति भित्रको बाटो लागिरहेको छु। यसको विभिन्न ठाउँहरू म देखाउने छु र म यो कटेज मन पर्यो, सूर्यस्ता कुञ्ज भन्ने कटेज रहेछ। यो कटेजमा मैले बस्ने निधो गरेर म त्यो कटेजको भिडियो बनाएँ र त्यहाँ गएर मैले बुक गरिसकेँ र बुक गरेपछि मेरो परिवारहरू बाहिर अझै आउँदैछन् र उहाँहरूलाई म लिन जाँदैछु र त्यहाँबाट म उहाँहरूलाई लिएर भित्र लानेछु। र हामी सम्पूर्ण परिवारहरू जनभेट भइसकिसकेपछि I love होपील्यान्ड भनेको रिसोर्टको बोर्डमा हामी एकछिन केही बेर टिकटक बनाउने क्रममा एउटा भिडियो बनाउने मौका पाएँ र त्यहाँ सरर उहाँहरू अगाडि बढिराख्नु भएको छ। निलो आकाशले भरिपूर्ण भएको यो सुन्दर बोराबाँधमा हामी केही टिकटक बनाएर रमाइलो गर्ने क्रममा मैले त्यसलाई आफ्नो भिडियोमा केही बेर लिएँ र यसै हाम्रो भेटघाट कार्यक्रमको ज्येष्ठ नागरिक आदरणीय हाम्रा बजै हुनुहुन्छ कोकु, र कोकुसँग पनि केही समयसम्म हामीले बसेर रमाइलो भलाकुसारी गर्ने मौका पायौँ र उहाँसँग फोटो खिच्नेको धुइरो लागिरहेको थियो परिवारजनहरू। उहाँ साकेला गाउँपालिका 2 रतनछामा जन्मिएर अहिले तपाईँको तरहरातिर बसिराख्नु भएको थियो र उहाँलाई पनि हामीले त्यस होपील्यान्ड रिसोर्टमा लैजाउँ भन्ने अवधारणा बोकेपछि हामी यहाँ सम्पूर्ण परिवारजनहरूको माझमा राखेर उहाँलाई हामीले आफ्नो कुराहरू सोध्यौँ, राख्यौँ र मनोरञ्जन गऱ्यौँ र उहाँसँगलाई खान्ते पिन्ते गरिसकेपछि हामी त्यो रिसोर्टबाट बिस्तारी बिस्तारी रमाइला गर्दै गर्दै उहाँलाई हामी बिदाई गर्ने कार्यक्रम गर्दैछौँ। त्यहाँबाट अलिकति साँझ पर्यो। साँझ परेको यो मधुमर सुन्दर दृश्यसँगै उहाँलाई हामी बिदा गर्ने कार्यक्रम गऱ्यौँ र हामीले सरर व्हिल चेयरमा उहाँलाई हामीले अगाडि उहाँको साधन गाडी भएकोतिर हामी उहाँलाई ल्याउँदैछौँ र ल्याइसकेपछि उहाँलाई हामी बिस्तारी बिस्तारी घर पठाउने वातावरण गर्छौँ भने त्यस पछाडि हामी चाहिँ अलिक मध्यरातितिर 7 बजी 8 बजीतिर हामी त्यहाँबाट सम्पूर्ण परिवारहरू छुट्नेछौँ र परिवारहरूको सम्पूर्ण भिडियोहरू त मैले प्रस्तुत गर्न सकिनँ, तरै पनि कोसिस चाहिँ गरेको थिएँ धेरै, तर विभिन्न परिस्थितिले गर्दाखेरि पनि मैले भिडियो बनाउन सकिनँ। उहाँलाई बिस्तारै बिस्तारै व्हिल चेयरबाट उहाँका छोरा सरोज राईज्यू, बुहारी नदी राईज्यू र छोरी इन्दिरा राईज्यूले तानिरहेछ भने हाम्रो गाडीमा यसरी हामी चाहिँ बेलुका 8 बजीतिर हामी यो तरहरा जाने गाडी भए भने यो ओल्लो चाहिँ हाम्रो धरान जाने गाडी हो र यसपछि हामी यसरी त्यहाँबाट बिदा भएका थियौँ। हस्त नमस्ते।